स्कुल जाँदाखेरि खाने त एउटा इमिली आउँथ्यो, त्यो गेडावाला।
उही होला मेरो झोलामा।
तपाईँले पनि खानुभयो होला।
रोक्नु है, म देखाउँछु है।
तपाईँ इन्डियातिर भएको भए थाहा हुन्थ्यो। अँ ल देखाउनुहोस्। इन्डियन फुडमा युज पनि अमिली हो। सब करेसबारीका चिजहरू बहिनीसँग स्टक रहेछ क्या ला।
अनि म पनि त अर्ग्यानिक हो कि दाइ।
तपाईँले अर्ग्यानिक खानुहुन्छ भने त तपाईँको बडी स्ट्रक्चर नै थाहा हुन्छ। आहा, सोलिड सोलिड सोलिड, यही हो।
म चाहिँ डाइटिङमा चाहिँ एकदम क्रेभिङ हुन्छ के, अनि क्रेभिङ हुँदाखेरि म के खाने भन्दा चुस्रुक्क यो खान्छु के अमिलो। त्यही भएर झोलामा बोकेर हिँडेपछि आफूलाई ढुक्क भयो नि त। कति कति बेला के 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 खाम के खाम भएर क्रेभिङ हुन्छ।
अँ सही हो, सही हो।
क्रेभिङ भएको बेलामा चाहिँ यसो चुस्रुक्क चुस्ने हो क्या अमिलो।
कति किलो शरीर घटाउनु खोज्दै हुनुहुन्छ?
म 8 केजी।
अहिले कति हुनुहुन्छ भन्नुहोस् त?
अहिले 56।
56 भनेपछि अब 48 बनाउने। ठिक छ। म पनि पहिला 105 थिएँ क्या, अहिले 80 85 होला यस्तै। ला बिरालो।
तितिरी र अमिली एउटै हो र? तितिरी र इमिली एउटै हो र?
तितिरी र इमिली एउटै होइन।
तितिरी भनेको के हो? म त पहिलोचोटि सुने त।
तितिरी भन्ने अर्को गेडा फल्छ क्या, अमिली अमिली नै आमिलै हुन्छ।
अनि तितिरी भन्ने फेरि?
तितिरी भन्ने पनि अर्को गेडामा झुप्प झुप्प फल्छ क्या।
एउटै हो।
यस्तो ठाउँ अनुसारको फरक हुने चाहिँ इस्कुसलाई अब रुकुममा गयो भने करेलो भन्दो रहेछ।
ए तित्री र ए एउटै हो रे, नाम फरक हो रे। इन्डियामा इम्ली भन्छ, नेपालमा तित्री भन्ने रहेछ। हामी त यसको त यो खाले अमिलो त सानोमा त पातै पनि निकालेर पातै पनि चबाउँथ्यौँ हामीले, पातै पनि अमिलो हुन्छ यसको त।
मैले पनि ल्याएको छु बहिनी, अब त्यसको चट्ट अचार बनाएर राखिन्छ।
तपाईँको ब्याग ए
अनि खाइन्छ। यस्तो हो क्या।
ठाउँ अनुसारको नाम फरक। तपाईँको ब्यागको चाहिँ तित्री हो अरे। ए हामी चाहिँ इम्ली भन्छौँ यसैलाई। एउटै हो, इम्ली चाहिँ इङ्ग्लिसमा भन्नुभयो।
अन्त अन्त
ए माडा तित्री, माडा त लप्सीबाट बन्ने हो नि।
एउटा बैगन ताइमरी भनेको के हो बहिनी, जान्नुहुन्छ?
खै म त बल्लै सुने।
त्यो पनि एउटा झार हो क्या, अमिलो हुन्छ।
फेरि खानु होला नि दाइ, मोरेला फेरि सबै वनस्पति खान हुन्न नि। फेरि हार्दिक त यति माया गरेर बोलेको दाइ, फेरि दाइलाई तलमाथि भयो भने म त आत्तिएर डराएर यत्तिकै भुतसँग डर लाग्छ।
होइन, खान्न खान्न म त त्यसो त कहाँ खान्छु।
फेरि साथी समुद्र पारी आत्मा आएर तर्छ होला। जे पाइ त्यो एक्सपेरिमेन्ट नगर्नु नि दाइ।
होइन होइन, त्यस्तो होइन।
हो के, जे पाइ त्यो एक्सपेरिमेन्ट गरेर नखानु।
खोज र अनुसन्धान नगरेर खानु भएन नि।
कति कुराहरू खाने खाने हुन्छ, कति कुराले फुड पोइजन बनाउँछ, के हुन्छ, त्यसरी घम घम नखानु होला, सन्चो गर्दैन नि। फेरि एउटा दाई हुनुहुन्थ्यो, संसारकै जुनसुकै कुना भन्नुहुन्थ्यो, दाई हामी माझ रहनु भएन भन्न पर्दा त दुःख लाग्ला नि।
त्यही त सिजेएमा। बहिनी, ए बहिनी,
हजुर।
होइन, त्यो पनि केही हुन्न, त्यो पनि केही हुन्न। फेरि यो शरीरले सञ्चार आनन्द पाउँछ त्यहाँ पनि, त्यस पछाडि पनि साह्रै केही दुःख त मान्नुपर्ने छैन।
कसले देखेछ र मरेपछि के हुन्छ के हुन्छ, कसैले आएर सुनाएनन् के अरे। हामीलाई त बोर होला के अरे त्यस्तै एलोभेरा खाने दाई, काँचै सिस्नो खाने दाई, हरासी त टिकटक सुन्नु होला नि।
खै मैले त आनन्द हुन्छ जस्तो लाग्छ कि बहिनी, किनभने आनन्द।
दाईको आजको सुरुवात के खाएर भयो त नि बिहान? Good morning.
त्यो त के गर्ने, पिठो सकिरहेको थिइनँ। आजको मेरो भिडियो हेर्नु होला नि त तपाईँले पनि, त्यो खानुपर्छ, डाइटिङ गर्ने मान्छेले त्यो खानुपर्छ। आज मैले के खाएको थिएँ भिडियो हालेको छु है।
हामीले जलुका पकाउँदा पकौडा राखेर पकाएर खान्छौँ, अमिलो झार।
हो, सही हो, सही हो, सही हो।
दिदी बालेनको लागि पनि भिडियो आइरहोस्।
गड्यौला खान मिल्छ कि मिल्दैन भन्नुभएको छ। गड्यौला चाहिँ मिल्दैन है हजुर। ननभेजलाई चाहिँ मैले कोही केही पनि मिल्छ त्यति भन्दिनँ है। खानै हुने चिजलाई पनि खानु होला भन्दिनँ। हामी शाकाहारी हो, हामी शाकाहारी, हामी
ननभेज त सकेसम्म नखाएकै राम्रो। सकेसम्म त ननभेज नखाएकै राम्रो।
सकेसम्म नखानु होला। अब
सक्ने मान्छेले त मलाई त घाँस यहाँबाट छिर्दैन के अरे दाई, यति भयो भने मासुको गन्ध चाहिन्छ।
अबि हो र।
तर म त एकदम रेस्पेक्ट गर्छु भेजिटेरियनहरूलाई के, भेजै खाएको राम्रो के, सकेसम्म त सात्विक खाना खाएको राम्रो। मैले त सक्दिनँ।
ल धन्यवाद छ हजुरले। अब छोड्नुपर्छ, एउटा चिज छोडेर देखाउनु होला ननभेज।
त्यो त जिन्दगीमा सबै कुरा त्याग्न सक्छु, मासु छोड्न सक्दिनँ दाई।
अर्ग्यानिक दाइले सिकाउनु भएको भनेर। अबि हो र।
हो, एकदम गहिरो सम्बन्ध छ मासुसँग त।
ल ल, तपाईँको विचार अब आफ्नो आफ्नो विचार हुन्छ, मैले विरोध गरिदिन पनि मिल्दैन हो कि होइन?
सिस्टर आरामै हुनुहुन्छ? एकदमै आराम छु। अनि यहाँ त भेज भएर त कसरी बाँच्ने र, यहाँ त बाँच्नै सकिन्न।
गाह्रो त गाह्रो हुन्छ बहिनी।
यहाँ त सबै नन भेजमा हुन्छ।
हो त, बुझेँ मैले।
यो दाइ कता जान लाग्नु भएको बिहान बिहान बिहानीको सुरुवाती गरेर तरकारी, अर्ग्यानिक तरकारी खोज्न जानुभयो, कन्टेन्ट खोज्न जानुभएको के दाइ? मुस्कान हेर न त्यहाँ। मेरो त भाइ हो क्यारे होइन, दाइ दाइ भनिराखे।
कहाँ हिँडेको भनेर बहिनीलाई सुनाम। बहिनी तपाईँलाई मैले आज अचम्म आमा देखाउँछु।
ल ल ल।
उहाँ आमाको उमेर कति भयो भनिदिनुहोस्, भनिदिनुहोस्।
मैले यो 105 वर्ष।
अँ ल, अब त्योभन्दा बढी नबोलौँ।
होइन,
कहाँ अहिले
अहिले भत्ता लिने यिनको छोरा।
भत्ता लिन, भत्ता खान लागेको पनि 30-32 वर्ष भएछ आमाको।
अँ, भत्ता।
अर्ग्यानिक खाने आमा हुनुहुन्छ यहाँ, मसित सधैँ भेट हुनुहुन्छ बाटामा।
अँ
106 वर्ष उहाँको उमेर छ अहिले है त। सबैले देखिदिनु भयो कति हुनुहुन्छ।
105 भन्नुभएको थियो, एक वर्ष दाइले थप्नुभयो, आउले कति वर्ष थप्नुभयो, के को हुने हो 105 वर्षको मान्छे त्यस्तो डाँटिन बुढी माइली।
ल जानु होला ल ल है हजुरलाई फेरि बिहाइन्ड
बेसी भयो भने 85 86 वर्ष हो।
फेरि हजुरलाई बिहाइन्ड the के अरे त्यो फिल्म सुटिङ गर्दा पछाडिको सिन छुट्टै हुन्छ नि।
बिहाइन्ड the scene. अँ
आमाको उमेर खास 75 वर्ष, तर नागरिकतामा 106 वर्ष लाग्यो के, बुझ्नुभयो?
ए अँ, पहिला पहिला त त्यस्तो हुन्थ्यो नि त।
त्यही भएर आमालाई मैले देखेपछि आमा कति भयो उमेर भनेर सोधिरहन्छु। उहाँको जन्म अनुसार 75 वर्ष, तर नागरिकतामा 106 वर्ष लाग्यो, 5 पुरा भएर।
Thank you गोमाजी। दाईको त 50। मेरो भाइ हो, मभन्दा कान्छो हुनुहुन्छ।
हजुर
मैले यहाँ अहिले दाइ दाइ भनेको भएर दाइ भनेको, मभन्दा कान्छो हुनुहुन्छ कति वर्ष।
तपाईँ 42 वर्ष हैछ क्या अन्त बहिनी?
अँ अँ
तपाईँ 42 वर्ष हैछ? मैले हेरेको थिएँ सामाजिक सञ्जालमा आएको थियो हजुरको। म त अहिले 36।
म पनि मेन्टेन गरेर बुढी नदेखेको हो नि दाइ भाइ।
म त पहिला धेरै बिमारी भएर बहिनी बुढो देखिन्छु कि।
एकदम एकदम अब खानेकुराहरू, यहाँको खानेकुराहरू एकदम राम्रो हुन्छ, हेल्दी हुन्छ। अनि खानेकुरा अब इन्भाइरोमेन्ट त्यस्तै सफा। अनि अलिकति म अलिकति हेल्थ कन्सियस पनि छु के मान्छे, जिम सिम जाने, योगा सोगा गर्छु, त्यही भएर नदेखेको हो।
हजुर हजुर। म फेरि बहिनी पहिला धेरै बिमारी भएर मेरो छाला मरिसक्यो के, कालो भयो,
अँ ए
बुझ्नुभयो?
छाला मात्रै मरो,
त्यसो भएर हो
के रोग लाग्यो त्यस्तो छाला मात्रै मर्ने?
छालै मऱ्यो मेरो त, त्यस्तो जम्मै भ्याइयो।
त्यो सिस्नो म हजुरको छाला बचाउने एउटा मेडिसिन भन्छु, हजुरले ट्राई गर्नु होला।
यता सुन्नुहोस्,
सिस्नोको पातलाई बेसरी थिच्ने, सफा ओखलीमा, काठको ओखली छ भने काठको ओखलीमा बेसरी थिचेर अनि लेप लगाउनु त।
यता सुन्नुहोस्, मैले त केही लगाउन्न है, मैले एउटा क्रिम पनि लगाउन्न। एक दिन लगाएको पनि भाउजू लिन जाने बेला क्या बुहारी, न त त्यस पछाडि कहिले लाएको पनि छैन, अब पनि लाउँदिनँ।
त्यो त अर्ग्यानिक भयो के अरे, त्यो भाउजू लिन जाने बुहारी लिन जाने बेलामा त कस्मेटिक लाउनु भयो होला के अरे बजारको आर्टिफिसियल।
त्यतिखेर पनि मैले अरू लगाइदिएँ के, मैले त मलाई थाहा थिएन, अरू ल्याएर के के पोतिदिएँ, के के पोतिदिएँ थाहै भएन नि त।
अब लगाउनु एकपटक फेस प्याक ट्राई गर्नु त, सिस्नोको पातलाई मजासँग उ गरेर अनि लगाउनु त। पोल्न त पोल्छ होला है हजुरलाई त, के पोलोस्, हजुरलाई त पोल्दैन सिस्नोले।
फेरि यो चिसोमा यसरी हिँडिन्छ नि, त्यही नै हुन्छ क्या मेरो। अहिले म कमसेकम दिनको म अहिले 20 किलो।
हजुरले केही नगर्नु, त्यो मरेको छाला बिउताउन सिस्नोको मन्टा मन्टा टिप्नु, ओखलीमा सफा ओखलीमा कुट्नु र लेप लगाउने, अनि चिसोमा हिँड्ने, भतभत पोल्छ, बाहिरको चिसोले आनन्द आउँछ।
ए हो र?
हो त, हो त नि। नभए भने आइसले सेक्न पर्छ के अरे फेरि।
म अहिले दिनको 20 किलोमिटर, सुन्नु न, म 20 किलोमिटर हिँड्छु कि बिहान बेलुका गरेर अहिले।
अँ।
अहिले जति म तपाईँसित हिँड्दैछु, म 10 किलोमिटरको दूरीमा हिँड्ने हो, तर अब एकछिनपछि म चाहिँ मोबाइल बन्द गरेर सुइकन्छु फेरि अझ स्पिडमा। पसिना आउँछ, ज्याकेट काट्ने हो।
अँ।
जाँदा 10 आउँदा 10 है त।
गजब गजब।
बुझ्नुभयो? एक के छ कहानी, के छ भन्दा ध्यान दिएर सुन्नुहोस् है, सर्टकटमा भन्छु, सुन्नुहुन्छ?
सुन्छु नि दाइ, किन नसुन्ने होला? कहानी सुन्न त म यहाँ बिस्ताराबाट उठेकै छैन। ल भन्नु, हजुरको कहानी नसुनी कहाँ हुन्छ? अरूले सोस्तानी सुन्छन् के अरे, मैले कहानी सुन्छु।
एकजना फेरि अब त्योभन्दा पछाडि मलाई क्वेसन फेरि नसोध्नु होला, त्यति मात्रै सुनेर बुझेर बस्दिनु होला है, मैले भनेको मात्रै।
ल ल।
एकजना 45 वर्षको दाई दुबईमा बितेर उहाँको चाहिँ लिएर आएर दाह संस्कार गरेर आज छैटौँ दिनमा म कार्यक्रम गर्न हिँड्दैछु। म चाहिँ पण्डितको काम पनि गर्छु, बुझ्नुभयो? त्यसरी म बाटोमा यसरी सुइकेर दौडेको। त्यसो भएर म सधैँ सदाभर हाँसिरहने, किन भन्दा जीवन के रहेछ त, यस्ता काम गर्न म आफै हिँडेछु, आफ्नै एजको उमेरको मान्छेको, बुझ्नुभयो?
कसैलाई थाहा
त्यसो भएर म खुसी रहने जहिले पनि त्यो हो क्या, आफ्नै एउटै उमेरको मान्छेको आज चाहिँ म क्रिया गरुड गराउनको लागि हिँड्दैछु। सानसाना बाबुहरू छन्, भर्खरकी जवान श्रीमती छन्, त्यहाँ जाँदा मेरो बक्के आउँदैन आउनलाई, तर चाहिँ के छ त जीवन खास। त्यसो भएर जति पनि तपाईँको भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई सन्देश के दिन चाहन्छु भन्दा आज खुसी रहनुहोस्, भोलि के हो थाहा छैन, बुझ्नुभयो?
हो नि।
ल अब तपाईँ चाहिँ नडराउनु होला है, फेरि म डराउनु केही गर्दिनँ।
त्यही भएर आज खुसी रहनुहोस्, आज भोलिको लागि नसोच्नुहोस्, जे खाँदा खुसी हुनुहुन्छ त्यही खानुहोस्।
त्यही हो। हेर्नुहोस् कति आनन्द, सबैले भन्छन् बाइकमा किन नहिँडेको, बाइकमा हिँडेर के आनन्द आउँछ होइन? ल यहाँ बाटोमा हिँड्दा कति फ्यान फलोवर्स आउँछन् मेरा भाइ बहिनीहरू, अब चिच्याउँछन् मलाई देखेपछि। कति रमाइलो छ यो जीवन।
के भनेर चिच्याउँछन् नि दाइ? सेल्फी खिच्छन् कि नै?
पर्ख पर्ख। ल स्कुले भाइ बहिनीहरूलाई हेर्नुहोस्, नेपालको गाउँले परिवेश।
अँ। अँ, कति रमाइलो।
मलाई चिन्छौ सबैले? के भनेर चिन्छौ मलाई? टिकटक बनाउँछु। ल तिमीले धेरै पढे है, कति रमाइलो छ है गाउँले जीवन बहिनी।
सेल्फी सेल्फी हान्छन् कि नै दाइ?
ए म त भाग्ने हो, भाग्ने, बाटोमा रोकेर।
अँ। अँ।
अब यस्तो बजारतिर हिँड्यो भने त मोबाइल निकालेर काना हाले नै गर, आफ्नो सुई सुई आफ्नो बाटो लाग्यो, बोलेर साथ दिनुहुन्न, आफ्नो काममा दौड्नु पर्ने।
अँ, नभए फोटो खिच्न हैरान पार्छन्।
अँ त्यही त नि।
ए,
ल हेर्नुहोस् बहिनी,
मै रहेछु कसैले फोटो नखिच्ने।
म पनि दुईचोटि म दुबईबाट बिमारी भएर फर्केको, डक्टरले फर्काएको बहिनी, ओमनबाट पनि मलाई डक्टरले नै फर्काएको बिमारी हुँ क्या म, बुझ्नुभयो?
कुन रोग हो दाइ?
मेरो गेस्ट्राइटिस बिग्रेर अल्सर भएको पेटमा, अल्सरको पनि चर्निक एकदम एकदम लास्ट लास्ट अवस्था भन्नु पर्यो।
अँ।
त्यसपछि चाहिँ मेरो पाचन तन्त्र अति कमजोर छ, त्यसो भएर मैले बढी जसो काँचा र हरिया सागपातहरू खाने गर्छु कि, बुझ्नुभयो?
अँ। अँ, गोटेमा अलवेज बालेन।
ल राम्रोसित पढाइ।
अनि पाचन तन्त्र कमजोर भएको मान्छेले त्यसरी काँचै खाँदा कसरी पच्छ त फेरि?
यसो त्यसमा फाइबर हुन्छ, जुन फाइबर हाम्रो शरीरले पचाउन सक्दैन, बुझ्नुभयो? त्यसले चाहिँ बाटो खुला बनाइदिन्छ क्या, कन्स्टिपेसन हुन दिँदैन
अँ, फाइबरले।
फाइबरले। धेरै खाने त होइन नि त, ठिकै ठिक।
अँ।
आहा, यसरी बिहान बिहान दौडेपछि कति आनन्द छ, स्वर्ग हेर्नुहोस् त। लाखौँ र करोडौँको सम्पत्ति कमाएर मेरा साथीहरू अहिले मसित सँगै दुबई गएका साथीहरूले करोडौँको बिल्डिङ बनाए नेपालगञ्जमा, हो नि त।
अँ।
अहिले उहाँको 8,000 दराम भनेको 8 दिना 24 लाख, 2.5 लाख 3 लाख सेलेरी खान्छ, तर ऊ खुसी छैन क्या मसित फोनमा बोल्दा। ओटी जो मिलेन भन्छ, अझै पनि कम मिलो ओटी ड्युटी कम मिलो भन्छ।
साथीले उता ओटी खोज्ने, यता घरकीले यता घरतिर पनि अर्कीले ओटी खोज्छिन्।
भनेपछि मान्छे चाहिँ
सधैँभरि विदेशमा बस्दा अनि घर आउँदा रित्तै।
त्यो पनि त्यस्तो त सबैलाई नपरोस्, कसैलाई भगवान्ले नपारुन् बिचरा होइन।
दाइ अनि यो दाइ, अनि यो फाइबर खाने मात्रै हो कि यो फाइबर सिरक ओढ्दाखेरि पनि के फाइदा हुन्छ कि के हो?
फाइबरसित के गर्दा
फाइबर सिरक ओढ्दाखेरिमा पनि के शरीरलाई फाइदा हुन्छ कि के हो?
बहिनी, म त फाइबर सिरक भन्नेमा परिनँ, म त त्यो के भन्छ अरे हाम्रो पहिला पहिला आमाले टालेर बनाउने के त्यो सिरक अठ्याएपछि चल्न सकिन्न, त्यस्तो गर्छु।
दुबई बसेको मान्छेले ल्याउनु भयो होला के अरे दुबईबाट फाइबर सिरक?
म त बहिनी फाटेको झोला, मैले जुन झोला लिएर गएको थिएँ त्यही झोलामा फर्केँ, म खुसी थिइनँ त्यति बेला। मैले एउटा केही किन्न पनि नकिनिकन त्यही झोला भिरेर आएँ। एयरपोर्टमा आउँदा मलाई हेरियो, मेरा खुट्टामा चप्पल मात्र लगाइयो थियो, म निराश थिएँ। म केही गर्छु भनेर विदेश गएको मान्छे नेपाल फर्कँदै थिएँ, म खुसी थिइनँ। मलाई सबैले हेरियो, यो कस्तो मान्छे रहेछ भनेर हेरियो होला। मैले एयरपोर्टभित्र 5 दिराम कसैसँग मागेर चाहिँ बिस्कुट किनेर खाएको पनि हुँ, मेरो गोजीमा पैसा थिएन। यी क्षणहरू छन् बहिनी, बुझ्नुभयो?
अँ अँ
ती रमाइला क्षणहरू अहिले सुन्दाखेरि चाहिँ फिल्मको कहानी जस्तो लाग्छ।
हो त नि दाइ, रुन्छु होला म त हजुरको कहानी सुनेर बिहान बिहान बिस्तारामै।
होइन, रुन त पर्दैन।
परदेशीको एउटा राम्रो एउटा हजुरले युट्युबमा एउटा मेरो परदेशी जीवनको कहानी भनेर त्यसपछि यसरी सुरुवाती भयो मेरो परदेशी जीवन, हजुरहरूले बिहानीको सुरुवाती केबाट गर्नुभयो, आजको सुरुवाती मेरो जीवन कहानीबाट भनेर गर्नु पर्यो कि दाइ।
आहा, हेर्नुहोस्
हजुरको त्यो कहानीलाई त पैसामा चेन्ज गर्ने हो नि युट्युबतिर गएर।
ल, हेर्नुहोस् त तपाईँ, अब गर्न पर्ला नि बहिनी, तपाईँहरूले सन्देश दिँदै हुनुहुन्छ के
अँ म सिकाइहाल्छु नि दाइ कसरी चलाउने भनेर।
हो र?
हजुरको यो दुःखलाई त पैसामा चेन्ज गर्ने हो, जमाना त त्यस्तो आइसक्यो, कहाँ यहाँ सुनाउने हो र?
हो नि त।
अँ ट्याक्क लेखेर राख्ने, आजको बिहानीको सुरुवाती केबाट गर्दै हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, जुनै देश जुनै सहर, सातै द्वीप सातै प्रदेश, 21 तलाको बिल्डिङ माथिबाट हेर्दै जानुहोस् मेरो युट्युब च्यानल यो हो, यहाँ चाहिँ हजुरले मेरो जीवन कहानी सुन्नुहुन्छ भनेर ट्याक्क लेख्ने, फेरि यहाँ माथि युट्युब च्यानलको नाम लेख्ने, त्यसपछि सरर गुटाउने।
होइन, तपाईँ बात गर्दा।
त्यति राम्रो बोली छ हजुरको, कता अड्किनु भयो? आफ्नो दुःख त पैसामा चेन्ज गर्ने हो के रे? दाइ अड्किनु भयो कि मेरो नेट अड्क्यो? गुड मर्निङ, आफ्नै करेसा बारीको दाजु। तूलसा दिदीको आइडिया कपी हुने भयो हो त। कता जानुभयो? दाइको फोन आए जस्तो छ। बिचरा दाइ दुःख पाउनु अँ भनेको दुःख पाउनु भएको रहेछ बिचरा। अर्ग्यानिक नेट सिकाउँछिन् तुलुले, सिकाउनु परेन बिचरा। हेलो हेलो दाइ त जानुभयो गरुड पुराण पढ्न जानुभएको अरे के, को आफ्नो साथी विदेशमा दुबईमा डेथ भएको अरे, अनि यहाँ नेपालमा गरुड पुराण पढ्ने अरे के। डाइरेक्टर साप्ने साप्ने। पैसा छ दुनियाँमा, आफ्नै पैसा छैन, केही छैन। अन्त दिदी हो त, कुन सागर कुन महासागरदेखि पनि थप्नु पर्यो, त्यो पनि थप्नु पर्यो, त्यो त छुट्नै भएन के रे। चाइना आउन के गर्नुपर्छ? सातै समुद्र पार गर्ने, सातै समुद्र सातै प्रदेश, चाइना आउन त सातै हिमाल पार गर्ने हो। के तपाईँ विद्यार्थीहरूलाई कुनै छुट दिनुहुन्छ र यदि छ भने कति प्रतिशत छुट? के को लागि छुट चाहियो? लक्ष्मी दिदीको इन्टरभ्यू हेरे, ऋषि धमलासँगको काङ्ग्रेसको सभापति कुन हुन्? म त।